हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आराममा हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ हाम्रो कुलपूजाको लागि गाउँ जाँदैछु। यति बेला म मुगलिनको पुलमाथि छु। अनि हामी एकछिन मुगलिनमा मेरो आदरणीय दाजु एसके सुन्दास र म चाहिँ गाउँ जानको लागि गएको थिएँ। जाँदाखेरि त्यहाँ बाटोमा चाहिँ एकछिन रेस्ट गरौँ भनेर मुगलिनमा फोटोसोटो खिचियो। त्यसपछि भोक पनि लागेको जस्तो भयो। त्यहाँ एउटा राम्रो होटल, सफा होटल रहेछ, त्यहाँ चाहिँ हामीले खाना खायौँ।
पुरानो मर्स्याङ्दी रेस्टुरेन्टमा यो खोलाको छेउमा बसेर चाहिँ हामी चाहिँ अलि खाना खाँदैछौँ। दाजुभाइ राम्रो भिडियो गरिदिनु सरलाई thank you so much पनि भन्न चाहन्छु।
अनि हामी चाहिँ त्यहाँ एउटा लाइभ मैले चाहिँ भिडियो गरिरहेको थिएँ है। अनि त्यो खोलामा चाहिँ तपाईँको चाहिँ रसुवाको अस्ति त्यो लेदो सहितको बाढी आएको थियो नि त, त्यसले गर्दाखेरि त्यो दिन चाहिँ त्रिशुलीमा चाहिँ एकदम लेदो सहितको पानी बगेको थियो। खोला रोडमा कत्रो कत्रो माछा बोकेर हिँडिरहेको थियो बाटोमा। हामीले त घाँटी ल्यायो होला भनेको त। अनि पछि त्यहाँ खाना खाँदै गर्दा त मैले एउटा भिडियो बनाइरहेको थिएँ कि लाइभ भिडियोमा त हेर्नु न यसरी आउँदो रहेछ माछा, लगभग 20-30 केजीको माछा त्यो 6 जनाको ग्रुपले यस्तो राम्ररी समात्यो। अनि हामीले केही समय त्यो दृश्य हेरेर पनि एकदम आनन्द लियौँ। अनि त्यसपछि हामीहरू पनि खाना खानेतर्फ लाग्यौँ। अनि त्यसपछि फेरि हामी चाहिँ एकजना दाजु आउनुभयो। अनि त्यहाँबाट फेरि खाना खाएर एकछिन चाहिँ साङ्गीतिक विश्राम गऱ्यौँ। अनि त्यसपछि फेरि बिस्तारै हाम्रो प्लान अगाडि बढ्यो।
मायालुलाई कहाँ गछु भनौ म ऐना परो घुम्दैछु तनौमा। मायालुलाई कहाँ गछु भनौ म ऐना परो घुम्दैछु तनौमा। देउरालीलाई फुलपाती ध्वजा छ, मायालुलाई दिलभित्र सजा छ। ए मायालुलाई दिलभित्र सजा छ।
अनि त्यसपछि हामी ऐना पर पनि घुमियो, ऐना परतिर नि गएर फोटोसोटो खिच्यो। त्यसपछि गीत सित गाइयो। अनि त्यसपछि फेरि हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्यौँ। हामी चाहिँ आज पञ्चनगर, भानु 5 पञ्चनगर मेरो घरमा गएर बस्ने। अनि भोलि चाहिँ मेरो हजुरबुवाको थलो भानु 13 मिरलुङमा चाहिँ हामी जाने निदो गरेर आज चाहिँ हामी पञ्चनगर बस्ने भनेर दाजु र म त्यहाँबाट हिँड्ने हो। अनि हामी पञ्चनगर आइपुगेर अनि राति अलि उनै भएको थियो। अनि त्यहाँदेखि थकाइ लागेको थियो, सुत्यो। अनि बिहान उठ्दाखेरिको मनोरम दृश्य यो चाहिँ हाम्रो ठ्याक्कै मेरो घर अगाडिको फाँटो, यो मेरो गाउँ पञ्चनगर। अनि त्यहाँ अगाडि तपाईँको चाहिँ खेतहरू कहीँ रोपिरहेछ, कहीँ चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ, कसैले बिउ काटिरहनु भएको छ, कसैले बर्खाको टाइममा है।
ल, यो कसको कुखुरा हो? हँ? कसको कुखुरा हो यो?
योभन्दा ठुल्ठुलो खानु मैले पूजा गर्नु त सबै लोकल लोकल।
होइन, फेरि यो कसको कुखुरा?
हो। यो त ठुलो बाबाको।
अनि यो?
यो ठ्याक्कै 2000को, यो कति पऱ्यो यसलाई? यो 1400 पर्न गयो।
कसको? दुइटै एउटै घरको? कति
यो त घरको कुखुरा हो नि, होइन?
कसको?
यहीँ घरको। यो चाहिँ विमलको घरको हो कि। हेर न, दुइटै उस्तै उस्तै रहेछ फेरि।
ल।
त्यसपछि त्यो भाइ चाहिँ गाडीमा आउँछु भन्यो, अनि म र सुरेश दाइ चाहिँ बाइकमा गयो। अनि बाइकमा गएर गाउँ पुगेर मन्दिर हेर्दा फेरि मन्दिरको अवस्था चाहिँ सुरुमा यस्तो थियो हेर्नु है, कतै नि यो सिस्नो, जता पनि सिस्नो खर पलाएको, मान्छे कोही पनि नभएको गाउँमा है। अनि एकदम त झाडी भएको थियो कि, एकदम चाहिँ दिउँसै बाघ आउने यस्तो टाइपको भन्नुभएको थियो त्यहाँ एकजना बुवाले। अनि त्यहाँदेखि तपाईँको माथिबाट हेर्दा पनि त्यस्तै। अनि एकजना नेपाल आर्मीको रिटायरमेन्ट दाइ चाहिँ उहाँ चाहिँ आउनुभएको थियो, अनि उहाँले चाहिँ शम्भु दादा आउनुभएको थियो। अनि
पुरै झाडी झाडी जङ्गल छ, खै बाटो केही छैन। अब हामी यसलाई पुरै फाँड्छौँ। ए है श्रेणीमा यस्तो त्यो हो यो पुरै। उताडि सुरेश दाई फाँड्दै आउनु भएको, यताडि हामी। के गरे दाई?
सिस्नो फाँड्न लागेको भाइ। ए गाउँतिर आएको।
ल है, यो हाम्रो ग्रुपमा जाने हो। बाबुले यहाँ फाँडिरहेछन्। यो दादाले उहाँ। ल हेर्नु, अहिलेको अहिले हामीले यहाँ पान दाजुभाइले यसलाई जिरो लेभलमा काटिदियौँ। त्यसको हात पाक्छ कि यसले किन यस्तो गरे भने। अब यतापट्टि बाँकी छ अलिअलि। झ्याक्की झ्याप हान्न।
पिचकारी हाल्न, पिचकारी। पिचकारीले धेरै भेट्छ कि। किन माथि चाहिँ टाल्न आउँदा त?
माथि? पानी खेर गयो के, बाहिर तानौँ न।
पानी ह।
उता लैजान, उता पखाल्नलाई क्या।
ल, यता भिजाउँछु म। फेरि यहाँ एउटा कुलो राखेको भए त दामी गर्नुहुन्थ्यो यार। हुन त एक्लै कता कता भ्याओस् है।
ल, हाम्रो चाहिँ ट्याक्क सरसफाइ गरेर मन्दिर घोटेर भ्याइयो।
मन्दिरको एकचोटि।
माथि नजाउँ है, जुत्ता उ छ। लक्क भित्रपट्टि पनि सब क्लियर भइसक्यो। ल, दादाहरू यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। ल।
मायासँग हाँसनी ओ बोलानी यो जुनीमा यस्तै त होला नि रेलीको ढोका वन। नसम्झे ओ मायालाई सम्झे रुन्छ मन।
नानी।
कस्तो
कुखुरा हाल्नु पर्यो नि, कुखुरा कहाँ छ नि सबैलाई।
भरतपुर, नाटसेटर, गोठेरी, पञ्चनगर अनि माथि माथि घर काले किसनको घर। के भयो अङ्कल?
सिस्नुले पोल्यो नि।
ए।
सिस्नुले पोल्यो, सिस्नुले हार्यो, पातीले जित्यो।
यहाँ चाहिँ यहाँ बजाइले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ। ल, हाम्रो बुढी दिदीले यहाँ मन्दिरको लागि फुल लिएर आउनु भएको। यहाँ फुल सार्ने अरे। ल दिदी, आफैले सार्छु म मेरो माइतीमा भनेर आउनु भएको आज कुल पूजाको दिन।
ठुलै चाहियो कि सानो? यस्तो हुन्छ।
पूजा गर्नु, अरूको पूजा गर्नु। यहाँ के भनेको दाजुले तल?
लाइट यति नै हो।
के चाहिँ रे?
केटीकेटीले बोल्छ नि।
बाहिर कहाँ हुने नि?
बाहिर त उसलाई कुलाइको फेरि अलग्गै जग्गा राख्नु।
बाहिर त मुलुकेन।
कुलाइ गरेको
त्यो कुलाइन हो, बाहिर हाल्नुपर्छ।
अलग्गै गर्ने हो।
त्यही साइडमा हो।
ल्याउनु, कोइला ल्याउनु, कोइला ल्याउनु न तपाईँ।
सबै
माने, माने, ऊ त माने। हरिको होइन? कस्तो पचाएन? अरू दाइ, छोरीको नानीको भात खुवाइको ल्याउनु त।
भात खुवाइको।
भात खुवाइको ल्याउनु त।
बाबुको भातै पेन्सनको ल।
यो पेन्सनको।
ल परमेश्वर।
ल परमेश्वर।
कताको तन्ना हो?
उतापट्टिको।
यो भात खाइकै हो नि।
यो नि भात खुवाइको।
होइन, भात खाइको। ल भात खाइ परमेश्वर। ल जम्मै फुलमाला लगाइदिनु।
ल
अमित भाइको।
अमृत भाइको ले दिएको छ।
यो त मान्छे। ल किसान क्रिसको तर्फबाट ल
ल जाऊ।
हाम्रो निसुको भात खुवायो।
यो
त परमेश्वर पढ्नलाई।
रोकिएर यसलाई।
सिधा भन्नु त। नानीको भात खाइको ल।
यसकै हो, रोकिएको।
नानी होइन, बाबु।
ए बाबुको हो।
यो नानी हो।
बाबु हो।
बाबु होइन, नानी हो नि अब बाबुले।
रोकिएको रोकिएको भयो त यसको टाइममा।
ल परमेश्वर।
पानी
घाममा राखेर नि बिहानभरि।
धाकेन बिचरा।
प्रमाण सामान उसलाई गर्मी भएर मजा भएछ मानव माने।
परमेश्वर माने।
ल।
खै खै खै।
घर सबै ठिक नि है?
हजुर।
कता बिसाउ पिरको भारी, पिरको भारी, माया हो कालीमा भेटिन चौतारी, डाँडैको देवी देउराली।
यसरी नै भाइ खलकलाई बोलाउनु, आफ्नो भाइ खलकलाई जहाँ पनि छन्
उता जा भित्र।
ल छोरो छोडो त दाइ।
यो
के के भन्नु त सबै भन्ने।
भाइ हो कि दाइ हो?
दाइ हो, बादमा क्लियर गरौँला।
होइन, मनाउँदै।
ल यो मेरो भयो। ल अर्को एउटा। अब यहाँ त काठको दुःख छ। ल भाइ, अब को छ?
किसानको अब
उतै हो। सानो सानो।
अब कसरी गर्ने त नि?
यसलाई एकजना तपाईँ, एकजनाले उता।
म त सक्दिनँ यसरी गर्नु, त्यत्रो ठुलो त। कहाँ यहाँ? अब मैले यस्तो गर्नु, छिटो माड फालिहाल्नु पर्छ है।
ठुलो भयो भन्ने।
घाँस काट्ने ठाउँ पलायो खर सबै सहर सुन्ने भो गाउँघर रेलीको ढोका वन। नसम्झे हो मायालाई सम्झे।
ए बा, राम्ररी नडराइकन बस्नु है। ल ल, अब आज नरमाइलो हुन्छ बिचरा, अब के गर्ने, त्यस्तै हो है। ल फेरि मङ्सिरमा आउँछु है बा, ल बाई।
सुन्ने भो गाउँघर रेलीको ढोका वन। नसम्झे हो मायालाई सम्झे।
यति बेला दादाले ऊ छातीमा हात राखेर सम्झेर आँखाबाट रोइरहनु भएको थियो। अनि त्यसपछि तपाईँको गीतले जे जे भने है, त्यही अनुसारले नै उहाँले लिपसिङ, ऊ हेर्नु त, खर भन्ने बित्तिकै खर पनि छोइदिनु भयो। अनि मलाई चाहिँ अनि दादाले त्यो पछिको रियाक्सन चाहिँ ओह्रालो लाग्ने टाइपको थियो। त्यो चाहिँ त्यति बेला चाहिँ दादाले हाँसै खप्न नसक्ने दिनुभयो लिपसिङ। त्यहाँदेखि उहाँ पनि हाँस्नुभयो, म पनि हाँसेँ, यति रमाइलो माहौल भयो त्यो चाहिँ।